भ्रष्टाचारी केपी ओलि, भ्रष्टाचारी केपी ओलि।
प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामै उहाँको यति चर्को विरोध भइरहेको छ।
बालबाला प्रधानमन्त्री हुँदाखेरि नै चोकचोकमा विरोध भयो नि। जनताले म विरुद्ध नाराबाजी गरे चाहिँ किन भन्न नसकेको त?
मोबाइल हराएको छ, पैसा हराएको छ, केपी सरकारको जिम्मेवारी लिनुपर्छ।
ती महिलाहरू मर्न मार्ने दृष्टिकोणले प्रहरीको बीचमा केपी चोर देश चोरको नारा किन लगाए त?
हिजो केपी ओलीलाई झापाका जनताले कार्यक्रम गर्न नदिएर लखेटे अरे, कुदेर गएर आर्मी ब्यारेकमा पसेर जोगियो अरे।
बालबाला प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ, त्यही पनि सुरक्षाकर्मी बीचमा उभिएर के भन्छन् भने मलाई लखेटे भन्छन्, म यहीँ छु भन्ने कुराहरू गरे। अब लखेटेको भनेको के, बालबाला प्रधानमन्त्री 1000 2000 सुरक्षाकर्मी बीचमा हिँडेका छन्, उनलाई लखेट्न त त्यो सम्भवै छैन, त्यहाँ लाख 2 लाख जनता उत्रे पनि सम्भव छैन। जुन प्रकारको विरोध भएको छ त्यही नै उनलाई लखेटिएको हो नि त। एयरपोर्टदेखि विरोध भएको नि, दमक उनको निवासमै गएर सम्म विरोध भयो भन्ने कुराहरू हामीले सुनेका छौँ।
यहाँ कृषिको आधुनिकीकरण गरिनेछ, उद्योग व्यवसायहरू स्थापना गरिनेछ, चलाइनेछ। औद्योगिक क्षेत्र अब छिटै निकट भविष्यबाट, यद्यपि उद्योग भनेको आज एउटा फुलको बिरुवा रोपो, भोलि पर्सिपल्ट अलिक ठुलो हुन्छ, एक दुई महिनामा फुलिहाल्छ जस्तो कुरा होइन।
फेरि पनि केपी ओलीले झापाबाट सम्बोधन गर्दै नेपालको नाम र दमकवासीहरूको वा झापावासीको शिर ठाडो हुने गरी विश्वमा म एउटा पहिचान नाम राख्छु भने हिजो भाषण ठोके। त्यहाँका भेडा जनताहरू, झापाली जनता कति ठुलो भेडा रहेछन् हेर्नुहोस् त, टटटटट ताली बजाउने मान्छे पनि निक्ले। अब फेरि स्वस्तिक चिन्ह लाउँछन्।
कार्यकर्ताहरूलाई आन्दोलनको निम्ति तयार हुनु, जिल्ला जिल्लाबाट तयारी रहनु भन्ने आदेश दिइसके।
ल भन्नुहोस्, तानाशाह को रहेछ त? राणाहरू तानाशाह रहेछन् वा राजाहरू तानाशाह रहेछन् कि केपी ओली तानाशाह रहेछ? राणा र राजाहरू देशको लागि तानाशाह थिए, केपी ओली अपराधको लागि तानाशाह बन्यो क्या, भ्रष्टाचारको लागि तानाशाह बन्यो, देशद्रोह गर्नको लागि तानाशाह बन्यो, नेपालका स्रोत साधनहरू विदेशीलाई बेच्नको लागि तानाशाह बन्यो। यो देशका सबभन्दा ठुलो अपराधी को रहेछ? कुलमान घिसिङको व्यापारीहरूसँग बकौदा उठाउनु पर्ने 22 अरब ऋण चाहिँ मिना गर्नको लागि व्यापारीसँग मिलेर कुलमान घिसिङको जागिर खान खोजेको छ र 12 अरब चाहिँ अनुदान सहयोग लिएर आयो भनेर नेपालमा फलाकेको छ केपी ओली। हिजो रविलाई जय जयकार गर्ने केपी ओली आज रविलाई जेलमै सडाएर मार्ने षड्यन्त्रमा लागेका छन्।
मानव अधिकार उल्लङ्घन भएकै हो रविमाथि,
मानवाधिकारले चाहिँ चासो दिएको देखिएको छ हैन। रविकै कुरा सुन्दाखेरि उनीमाथि मानवाधिकार भएको भन्ने सुनिन्छ।
तर प्लेनमा हाँसी खुसी हात हल्लाउँदै हिँडिरहेछन्। प्रचण्डको पनि स्ट्याटस त हेर्नुभयो होला।
प्रचण्डको यो चेतावनी केपी ओलीलाई धेरै ठुलो प्रहार हो। 1000 जना केपी ओली र शेरबहादुर देउवा भन्दा राम्रा मान्छे हुन् प्रचण्ड गणतन्त्रको लागि। काङ्ग्रेसभित्रै पनि कुर्सीको लडाइँ सुरु भएको छ त, एमाले र काङ्ग्रेसमै लडाइँ सुरु भइसक्यो थियो बिआरआईलाई लिएर। जनताको रौँ बेचिसके नेपाली नेताहरूले, केपी ओलीले शेरबहादुर देउवाहरूले। शून्य ऋणबाट नेपाललाई अहिले 26, 25, 26 खरब ऋण बनाइसके, जन्मिँदै 1 लाख ऋण लिएर जन्मिने भइसके नेपाली जनताहरू। यो बनाएको सबै यही नेताहरूले हो। तर यही नेताहरूको पछि नेपाली जनता लागेका छन्, ठ्याक्कै हिटलरको रातो भाले जस्तो भएको छ।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साही छु।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफ्नै गृह जिल्लामा चर्को नाराबाजी भयो, कसरी लिनुभएको छ?
यो कर्मको फल हो। अब फेरि पनि झापामै बहिष्कारमा उनी यो पहिलोपल्ट परेको होइनन्, यिनलाई योभन्दा अगाडि नै दुई पटक दमकबाटै तपाईँको बुधबारेबाटै लखेटेका हुन् नेपाली जनताले। यसपालि बालबाला प्रधानमन्त्री हुँदाखेरि नै यो प्रकारको चोकचोकमा विरोध भयो नि, केपी चोर देश चोरको नारा लाग्यो
तर नेपाली जनताले भन्दा पनि रासोपाका कार्यकर्ताले प्रि प्लानिङमा जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ विरोध गर्न खटाएको छ भन्ने आरोप छ।
होइन। त्यो आरोप त नेकपा एमाले बालेनले विरोध गर्न लगायो भनेर अमेरिकामा त्यो पनि त हल्ला पिटायो नि, दरबारमार्गमा बालेनले विरोध गर्न भन्ने हल्ला पिटाए। जनताले म विरुद्ध नाराबाजी गरे चाहिँ किन भन्न नसकेको त? एमालेसँग 10 लाख कार्यकर्ता छ होइन, अनि प्रचण्ड विरुद्ध नाराबाजी किन गर्न किन गएन त? वा रवि विरुद्ध नाराबाजी गर्न किन गएन? वा बालेन शाह विरुद्ध नाराबाजी गर्न किन पठाएन त आफ्नो भिजिलान्ती कार्यकर्ताहरू त? यसको लागि राम्रो गरिदिएको भए कसैले आदेश दिएकै भरमा कोही कार्यकर्ता विरोध गर्न जाँदैन नि राजे, बुझ्नुभयो नि। रविमाथिको कुराहरू हामी पछि आउँला। राजसभा कार्यकर्ताहरूको त्यो पर्सनल रिसिभी होला, पहिचानवादीहरूले किन विरोध गरे त केपी ओलीको? ती महिलाहरू मर्न मार्ने दृष्टिकोणले प्रहरीको बीचमा केपी चोर देश चोरको नारा किन लगाए त? अब लखेटेको भनेको के, बालबाला प्रधानमन्त्री 1000 2000 सुरक्षाकर्मी बीचमा हिँडेका छन्, उनलाई लखेट्न त त्यो सम्भवै छैन, त्यहाँ लाख 2 लाख जनता उत्रे पनि सम्भव छैन। जुन प्रकारको विरोध भएको छ त्यही नै उनलाई लखेटिएको हो नि त। एयरपोर्टदेखि विरोध भएको नि, दमक उनको निवासमै गएर सम्म विरोध भयो भन्ने कुराहरू हामीले सुनेका छौँ। योभन्दा लज्जास्पद के हुन्छ केपी ओलीको लागि? फेरि पनि केपी ओलीले झापाबाट सम्बोधन गर्दै नेपालको नाम र दमकवासीहरूको वा झापावासीको शिर ठाडो हुने गरी विश्वमा म एउटा पहिचान नाम राख्छु भने हिजो भाषण ठोके। त्यहाँका भेडा जनताहरू, झापाली जनता कति ठुलो भेडा रहेछन् हेर्नुहोस् त, टटटटट ताली बजाउने मान्छे पनि निक्ले। अब फेरि स्वस्तिक चिन्ह लाउँछन् 2084।
सबै त कहाँ भेडा छन्, विरोध गर्नेहरू पनि त झापाली नै होलान् नि, एउटै आँखाले त हेर्नु भएन नि।
होइन, एउटा कुरो नि, अपराधीकोले बोलेका अपराधका शब्दहरूलाई तपाईँको ताली बजाउने हो त? जसले 53 सालमा महाकाली बेच्यो, महाकाली बेच्नलाई प्रमुख भूमिका खेलो अहिलेको बालबाला देवराज घिमिरे सभामुखलाई अन्तिम सिग्नेचरकर्ताको रूपमा मनमोहन अधिकारीको ठाउँमा उनलाई सिग्नेचर गर्न लगाएर, मनमोहन अधिकारी त्यतिखेर बिरामी थिए, त्यतिखेर महाकाली बेच्यो र त्यसपछि केपी ओलीको जीवनमा एउटा लग्जरियस लाइफ, गाडी घोडा घर, कार्यकर्ताहरूलाई तपाईँको पैसा दिएर पाल्न थाले यिनले। 53 सालमा महाकाली बेचेका नेतालाई पटक पटक सिरावासीले, काठमाडौँवासीले जिताएर प्रधानमन्त्री बनाएन नि, बनाउने त त्यही झापा दमकवासी थिए नि, तिनीहरू नेपाली हुन् त। मैले भनेको अहिले जनता अलिकति जागेका छन्, बालबाला प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ, त्यही पनि सुरक्षाकर्मी बिचमा उभिएर के भन्छन् भने मलाई लखेटे भन्छन्, म यहीँ छु भन्ने कुराहरू गरे।
अझ जनताहरूलाई, कार्यकर्ताहरूलाई आन्दोलनको निम्ति तयार हुनु, जिल्ला जिल्लाबाट तयारी रहनु भन्ने आदेश दिइसके।
ल भन्नुहोस्, तानाशाह को रहेछ त? राणाहरू तानाशाह रहेछन् वा राजाहरू तानाशाह रहेछन् कि केपी ओली तानाशाह रहेछ? राणा र राजाहरू देशको लागि तानाशाह थिए होलान् राज्य, केपी ओली अपराधको लागि तानाशाह बन्यो क्या, भ्रष्टाचारको लागि तानाशाह बन्यो, देशद्रोह गर्नको लागि तानाशाह बन्यो, नेपालका स्रोत साधनहरू विदेशीलाई बेच्नको लागि तानाशाह बन्यो। यो देशका सबभन्दा ठुलो अपराधी को रहेछ?
देशको प्रधानमन्त्री कसरी तानाशाही हुन्छ? लोकतन्त्र गणतन्त्र ल्याउनको निम्ति लडेको, निरङ्कुश राजतन्त्रको विरुद्ध सङ्घर्ष गरेको व्यक्ति भन्ने कुरा आउला। फेरि
तपाईँ कहाँ हो यो केपी ओलीको पक्षबाट बोलेको जस्तो कुरा नगर्नु न।
एउटा फ्रिडम स्वतन्त्रता ल्याएको होइन नि पुरानो पार्टीले भन्ने तर्क आउला नि यहाँ।
होइन, निरङ्कुश थिए भने यिनलाई दिनदहाडै झापा हत्याकाण्डमा दोषी ठहराएर जेल हालेको, फाँसी झुन्याएन नि त। केपी ओलीले जे कुरा बोल्छन् ठ्याक्क त्यसको उल्टो सम्झिनुहोस् न। उसले विश्वसाम नेपालको र झापाको नाम उच्च राख्छु भने बुझ्नुहोस्, विश्वसाम नेपाललाई बदनाम गराउँछु र झापालीलाई बदनाम गराउँछु भने हुन् तिनले। यो कुरो झापाली जनताले बुझेन भने नेपालमा शिक्षित जनताको हिसाबले बुझ्नुभयो नि, अग्रणी जनताको हिसाबले त नेपालमा झापा अग्रणी स्थानमा पर्छ नि, तर झापाका जनताले पटक पटक यो देशका सबैभन्दा ठुलो अपराधीलाई जिताएर पठाएका छन्। यसको लागि उनीहरूले आत्मालोचना नगर्ने, नेपाल आमासँग माफी नमाग्ने त्यो जनताले।
फेरि जित्ने हुने भयो। त्यत्रो भ्यू टावर बनाए, रङ्गशालामा आगेर ल्याइसके चाइनाबाट, भोट ब्याङ्क त सुरक्षित राखे नि अब 84को।
ल हेर्नुहोस् न, 87 जनाको 86 जनाको जम्बो टोली लिएर जाँदाखेरि आउँदाखेरि नै त्यहाँ मलाई लाग्छ करोडौँ करिब करिब अरबको हाराहारीमा खर्च भएको हुनसक्छ। त्यो खर्च लिएर गएको छ। यता कुलमान घिसिङको व्यापारीहरूसँग बकौता उठाउनु पर्ने 22 अरब ऋण चाहिँ मिना गर्नको लागि व्यापारीसँग मिलेर कुलमान घिसिङको जागिर खान खोजेको छ र 12 अरब चाहिँ अनुदान सहयोग लिएर आयो भनेर नेपालमा फलाकेको छ केपी ओली। अनि जनता उसैको नाममा ताली बजाएको छ। परिणाम के भयो? जनता त जाग्दै गयो नि त। अब झापाली जनताले पनि हामी जागेको छौँ है भन्ने ज्वलन्त उदाहरण देखाए, बहिष्कार गरे, लखेटेकै हो क्या जनताले, त्यो लखेटेको हो, ऊ जागो त्यहाँ लखेटेको हो नेपाली जनताले। त्यहाँ रासोपाले लखेटोस्, त्यहाँ माओवादीले लखेटोस्, त्यहाँ बालेन समर्थकले लखेटोस्, तर अपराधीलाई लखेटेको हो नि त। बुझ्नु भएन? हिम्मत भए लखेटेर देखाओस् न त हामीलाई पनि, एक्लै छौँ त हामी। सुध्रिने कि दमन गर्ने जनतामाथि?
होइन मनोज सर, देशको प्रधानमन्त्री कसरी अपराधी हुन्छ भने?
तपाईँ हेर्नुहोस् न त्यहाँ बर्बरता, जनतामाथिको दमन। उनी त एमालेको प्रधानमन्त्री होइनन् नि, उनी अहिले देशको प्रधानमन्त्री हो नि त। विरोध गर्ने पनि मेरो जनता हुन् भन्न सक्नु पर्यो नि। जसरी मलाई लाग्छ दोरम्बा काण्ड हो कि आर्मी परिचालन गर्नुपर्छ, सबै माओवादीका कमान्डरहरू प्रचण्डदेखि सारा कमान्डरहरूलाई घेरा हालेको थियो। राजा वीरेन्द्रसँग यिनीहरूलाई मार्ने तपाईँको अनुमति खोजेपछि यिनीहरू पनि नेपाली जनता हुन्, यिनीहरूलाई मार्नु हुँदैन भन्ने राजा वीरेन्द्रले। यो विरोध गर्ने पनि मेरा जनता हुन्, मेरा झापाको जनता हुन्, यिनीहरूलाई नथुनाई नपक्र भन्न सक्थेन नि हिजो केपी ओलीले। तर थुनाए, बर्बरतामा उत्रिए। अझ जन कार्यकर्तालाई के निर्देशन गरे भने आन्दोलन गर्नलाई तयारी बस्नुहोस्। बालबाला प्रधानमन्त्रीले बोलेको, यो बोलेको भरमा यदि यो देशमा न्याय छ भने प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ। सरकारमा उनी छन्, उनले आन्दोलन के को लागि गर्ने ल भन्नुहोस् त?
सामाजिक सञ्जालमा बोलेर मात्रै हुन्न, तयारी रहनुहोस्, अब सडकमा उत्रिनुहोस् भन्ने तर्क राखे।
यो विडम्बना, त्यही त यो विडम्बना हो राज्य। हामीले 34 वर्षदेखि यो देशका सबैभन्दा ठुला शत्रुहरूलाई प्रधानमन्त्रीको रूपमा पायौँ। यो विडम्बना हो यो देशको, यो नेपाल आमाको, नेपाली राजनीतिको सबैभन्दा ठुलो हत्या भएको यो 34 वर्ष हो।
नेपाली स्वाभिमानको, नेपाली राष्ट्रियताको सबभन्दा ठुलो हत्या यो 34 वर्षको दौरान भएको छ राज्य। नेपाललाई गुलाम बनाएको छ, नेपाललाई बेचेर सत्यानाश गरिएको छ। अनि झापा गएर फलाएको छ त्यो 18 तले टावर बनायो भनेर, सत्ता र शक्तिको दुरुपयोग गरेर अनघन्टा ठाउँमा गएर त्यो टावर बनाएको छ, बिजनेस कम्प्लेक्स। यसको त हामी संसदमा पूर्ण समाचार फेरि बनाएर बाहिर ल्याउनेछौँ, हेर्दै गर्नुहोस् न। आफ्ना आसेपासे भिजिलान्ते कार्यकर्ताहरू बोलेर उसको थपडी खाएर केपी ओली फेरि पनि तपाईँको रमाएको अवस्था देखिन्छ। जीवनको उत्तरार्धमा अन्तिम अन्तिम समयमा त तपाईँको नि राक्षसहरूमा पनि तपाईँको दैवीय गुणहरू पलाएर आउँछ क्या राज्य। तर केपी ओली त्योभन्दा पनि माथिबाट अझ अराजक शैलीमा गए।
रवि लामिछाने पक्राउ परिसकेपछि चाहिँ आलोचना बढी भयो हो केपी शर्मा ओलीको, प्रधानमन्त्रीको।
होइन, रवि लामिछानेलाई त उनीहरूले हिजो भगवान बनाएका थिए नि। रवि गलतै छैन, उनीमाथि छानबिनै हुँदैन भन,
छानबिन, संसदीय छानबिन समिति नै बन्दैन भन्ने त।
बन्दैन भनेर संसदमै यिनी फलाएका होइनन्, भुकेका होइनन्। यिनीहरू त बोलेका होइन, यिनीहरू भुकेका हुन् क्या। किनकि कुकुरले सिर्फ भुक्छ, भुक्ने कुकुरले टोक्दैन।
तर अहिले खुलेरै सहकारी ठगो भन्छन्, हिजो पनि भने झापामा।
यिनी कति ठुला अपराधी हुन् भन्ने कुरो तीबाट थाहा हुँदैन। यिनलाई हिजो सहयोग गरेर नेकपा एमाले एन्ड कम्पनी, बुझ्नुभयो नि, अपराधको बेताज बादशाह यो कम्पनी। यिनीहरू सत्ता बाहिर 6 महिना बस्यो भने यो पार्टी हरिकङ्गाल हुन्छ र यसका कार्यकर्ताले नेताहरूको तिग्रा छिलेर खान्छन्, बुझ्नुभयो नि, छाला काटेर खान्छन्। किनकि यिनीहरूको जति कार्यकर्ता भनेको छ नि, यिनलाई भ्रष्टाचार गरेर अपराध गरेर आएको सम्पत्तिबाट पैसा बाँडेर यो पार्टी टिकेको छ, यसको जगै त्यहाँ टिकेको छ। त्यो बेलामा रवि लामिछानेले काङ्ग्रेससँग गठबन्धनमा थियो माओवादी सरकार, रवि लामिछानेसँग मिलेर एमालेलाई सरकारमा रवि लामिछानेले लिएर आए। हेर्नुहोस्, 8-8वटा मन्त्रालय दिए। ओहो, हामी सकेको नेकपा एमालेलाई चाहिँ रविले बचायो भनेर त्यतिखेर तपाईँको रविको गुण तिरे। अब रविले के गर्यो भने फाइल खोल्न थाले भट्टाभट 25वटा प्रचण्डले निर्देशन दिए होइन। अब जतिवटा फाइल खोल्यो केपी ओलीको नाम आउँछ, उनकै आसेपासेको नाम आउँछ। अब त के हुन थाल्यो भने ओहो, यिनीहरूसँग रहिरह्यो भने त अब सकियो हामी, अब काङ्ग्रेससँग मिल्नुपर्छ। रातारात तपाईँका माफिया तस्कर व्यापारीसँग मिलेर सरकार परिवर्तन भयो। हिजो रविलाई जय जयकार गर्ने केपी ओली आज रविलाई जेलमै सडाएर मार्ने षड्यन्त्रमा लागेका छन्। पूर्ण रूपले रविलाई क्लिन मान्दिनँ है, मेरो आफ्नो पनि एउटा राजनीतिक डिग्निटी छ, सत्यता छ। केपी ओलीले रविमाथि जुन रवैया गरेका छन् त्यो चाहिँ अपराधै गरेका हुन्। हिजो रविको साथ पाउँदा रविको जय जयकार गर्ने, आज काङ्ग्रेसको साथ पाउने बित्तिकै रविलाई फेरि जेल हाल्ने, काङ्ग्रेसको इन्ट्रेस्टमा होस् वा व्यापारीहरूको इन्ट्रेस्टमा होस्, कैलाश सिरुवाको इन्ट्रेस्टमा होस्, रामेश्वर थापाको इन्ट्रेस्टमा होस् वा विनोद चौधरीको इन्ट्रेस्टमा होस्, कसैको इन्ट्रेस्टमा रविलाई अपराधी बनाइएको हो भने यो अपराध हो।
छानबिन त हुनु पर्यो नि, मुद्दा उठिसकेपछि, उजुरी परिसकेपछि रविमाथि छानबिनै नहुने हो र अनि
किन नहुने छानबिन? भरमग्दुर छानबिन गर्नुपर्छ, तर शैली भएन नि त। यही केपी ओली होइन भने 6 महिना अगाडि छानबिन गर्नु हुँदैन भन्ने। आज उनी दमक गएर पनि त्यही रविलाई सहकारी ठग भनेका छन्। उता यो देशमा सबभन्दा ठुलो ठग त केपी ओली हो नि यार, उनीमाथि चाहिँ छानबिन किन नहुने नि?
तर
कम्बोडिया काण्डको छानबिन हुने कि नहुने प्रधानमन्त्रीजी? तपाईँले अहिलेसम्म कम्बोडिया काण्डमा मेरो संलग्नता छैन भन्नुभएको छैन, मेरो सिग्नेचर मात्रै मिलेन भन्नुभएको छ। सिग्नेचर त अब्राहम लिङ्कनको पनि मिलेको थिएन अरे क्या, मिलाएका थिएनन् उनले। हतारमा गरेका सिग्नेचरहरू नमिल्न सक्छन्। हाम्रा पनि बैङ्किङ कारोबारहरूमा कतिचोटि सिग्नेचर नमिलेर तपाईँको चेक साटिँदैन राज्य। यिनीहरूले त देश विरुद्ध षड्यन्त्र गरेर 30 अरब त्यहाँ लगानी गरेका छन्, हात त कापिहाल्छ नि, त्यो भएर सिग्नेचर अलिकति दायाँमा भएको हुनसक्छ।
मानव अधिकार उल्लङ्घन भएकै हो रविमाथि।
मानवाधिकारले चाहिँ चासो दिएको देखिएको छ होइन। रविकै कुरा सुन्दाखेरि उनीमाथि मानवाधिकार भएको भन्ने सुनिन्छ।
तर प्लेनमा हाँसी खुसी हात हल्लाउँदै हिँडिरहेछन् तिनै उही काण्डमा परेका छविलाल चाहिँ गाडीमा लगेको छ रातारात, उनको चाहिँ मानव अधिकार उल्लङ्घन भएन, रविको मात्रै भयो नि त। त्यसो भए विभेद हो, कानुनमा विभेद हो यहाँ।
उनी पार्टीका सदस्य भयो नि, त्यो देखिन्छ। यही प्रवृत्तिलाई बढावा गर्नलाई आएको हुनाले रवि लामिछानेको राजनीतिक सिद्धान्तसँग मेरो समर्थन छैन। यही प्रवृत्तिलाई बढावा भयो नि त। उनले आफू साथसाथै छविलालजीको पनि त कुरालाई उचाल्नु पर्ने हो नि।
60-60 दिन राख्ने हाम्रो सभापति, पूर्व गृहमन्त्री, अहिलेका सांसद, जनताको आशा भरोसाको केन्द्र भन्ने रविमाथि मात्रै बचाउमा लाग्ने, ऊभन्दा 10-12 दिन अगाडि त्यही केसमा जोडिएका छविमाथि चाहिँ केही छैन, होइन?
सुन्नुहोस् है, म हो यो प्रवृत्ति ठ्याक्कै नेकपा एमाले प्रवृत्ति भयो क्या रासोपामा। जस्तै केपी ओलीले जतिसुकै अपराध गरे पनि केपी ओलीको जय जयकार गर्छन् नि रासोपामा, एमालेमा। अब रवि लामिछाने जतिसुकै दोषी भयो भने पनि रविको जय जयकार गरेका छन्। निर्दोष छैनन् रविजी, कुनै हालतमा छैनन्। हिजो भगवान् जस्तो मेरो जीवी राई भनेको भिडियो त हामीसँग सार्वजनिक छ त। आज जीवी राई चिन्दिनँ भन्दैछन्, यो त फटा हो नि, फटा कुरा भयो नि। गरेका अपराधको सजाय भोगेर नेपालको राजनीतिमा आउनलाई म रविलाई आग्रह गर्छु। तपाईँमाथि नेपाली जनताको धेरै ठुलो भरोसा छ। तपाईँले अपराध नगरेको होइन क्या, दुईवटा पासपोर्ट बोकेको हो। 4 वर्ष तपाईँ इलिगल अमेरिकन नागरिक भएर नेपालमा बस्नुभएकै हो, त्यो अपराध हो नि। सहकारी ठगीमा त राजनीतिक प्रतिशोध होला, किनकि तपाईँभन्दा ठुला सहकारी ठगहरू होलान्, तर दुईवटा पासपोर्ट त नेपालका बुझेँ, तर दुईवटा पासपोर्ट चाहिँ नेपाली अरू अन्य राजनीतिकले बोकेका छैनन्।
काङ्ग्रेस एमालेमै पनि छन् नि ठुला सहकारी ठगहरू त।
त्यो मुद्दामा तपाईँलाई अझै फसाउँछन् यिनीहरूले, हेर्दै गर्नुहोस्। नागरिकता काण्डमा अझै पनि तपाईँले क्लिन चिट पाइसक्नु भएको छैन, त्यहाँ पनि तपाईँलाई यिनीहरूले फसाउँछन्। तपाईँ यी सबै मुद्दाहरू क्या यो फसेकै बेलामा सल्टाएर आउनुहोस्। तपाईँ त्यति लामो जेल जानेवाला त हुनुहुन्न, तर के छ भने अब फेरि अहिले आउने अनि अर्को 50 सिट जित्ने अनि फेरि तपाईँको देशी विदेशी शक्ति मिलेर यही मुद्दामा लाने, यो भाँड भैलोमा देशलाई कहिलेसम्म लानु छ रविजी?
तर सहकारी यो ठगी प्रकरणमा रवि लामिछाने दोषी देखिए भने त राजनीतिक भविष्य त सिद्धियो रविको।
सकिँदैन।
उनी त कुनै पार्टीमा बस्न पनि पाउँदैनन्, उनी चुनाव पनि उठ्न मिल्दैनन्।
अनि महाकाली बेचेका प्रमुख दोषी केपी ओलि हुन्, उनको राजनीतिक भविष्य सक्यो? महाकाली बेच्नेका प्रमुख दोषी केपी ओली हुन्, उनको राजनीतिक भविष्य सक्यो? यहाँ कहाँ त्यस्तो हुन्छ र नेपालमा राज्य? आफ्ना अपराधलाई ठुला स्वरमा यो राम्रो हो भनेर तपाईँ फलाक्नुहोस् होइन, अनि 10 जनाद्वारा तपाईँलाई त्यही कुरालाई राम्रो हो भन्न लाउनुहोस्।
कानुनले दोषी देखायो भने त मिल्दै मिल्दैन, उनी त पार्टीको कुनै उसमै पनि जानै पाउँदैन, सिद्धिहाल्यो नि राजनीतिक करियर
त्यो सजाय भोगेर आएपछि के कर सकिन्छ?
सिद्धिन्छ मनोज सर।
सजाय भोगेर आएपछि उसले मजाले तपाईँको राजनीति गर्न पाउँछ, गरेका छन् नेपालमा
कुनै पोजिसन लिने हैसियत उठ टिकट उठमा उठ्ने।
होइन। भ्रष्टाचारी करार भएर पनि जस्तै तपाईँको अहिले पूर्व गृहमन्त्री उनी पनि त आएर फेरि सक्रिय हुन थालेछन् त। दोषी ठहर गर्ने भयो नि रविजीलाई, नागरिकता र पासपोर्ट खानु उहिले दोषी ठहर गर्थे। मैले तपाईँलाई भन्न खोजेको के भने यिनीहरूले गर्दैनन्, तर हामीसँग जोरी खोजेपछि पनि तँलाई देखाइदिन्छु भनिएको। 100% केही तस्कर माफिया व्यापारी र यो 12 भाइसँगको टसल अनि राजनीतिक कर्मीहरूको फाइल खोल्ने कुरालाई लिएर रवि लामिछानेमाथि बदला लिएको हो, बुझ्नुभयो नि। उनीभन्दा ठुला अपराधीले सजाय दिन लागेको हुनाले हामीले अहिले रवि पक्षमा बोले जस्तो गरे हो, तर रवि क्लिन होइनन् चाहिँ
अहिले प्रहरी प्रमुखको पनि चर्को आलोचना छ, केही गल्ती गरेका हुन् र उनले?
होइन। उनीले भने होइन रवि निर्दोष छन् भनेर पहिले, त्यसैले त मानवाधिकारले त आयोगले हिजो बोलाएको थियो, गएनन् उनी,
त्यतिखेर त गृहमन्त्री हुँदा कसरी दोषी छन् भन्न सक्छ त? शिरठाड पारेर अनुसन्धान नगरी त्यो त स्वाभाविकै सक्दैनन् नि।
सकेनन्। अनि आज आएर त्यो गर्दाखेरि त दालमै कुछ काला आए त पक्कै हुन्छ नि। हामी रविकै केसमा नअड्क्यौँ न राज्य, अन्य राजनीतिक कुराहरू छन्, खिचातानीको कुराहरू छन् होइन, बालेन शाहमाथि तपाईँको एमालेका नेताहरू खनिएका कुराहरू छन्।
प्रचण्डको पनि स्ट्याटस त हेर्नुभयो होला।
प्रचण्डको यो चेतावनी केपी ओलीलाई धेरै ठुलो प्रहार हो। उसलाई यो सानोतिनो चेतावनी दिएका छन् प्रचण्डले, किनकि गणतन्त्रको पिता हुन् प्रचण्ड, बुझ्नुभयो नि। 1000 जना केपी ओली र शेरबहादुर देउवाभन्दा राम्रा मान्छे हुन् प्रचण्ड गणतन्त्रको लागि, गणतन्त्रको लागि है। फेरि म चाहिँ फेरि स्पष्ट रूपले यो देशमा राजा चाहिन्छ भन्ने मान्छे। यो व्यवस्था बचाउनलाई प्रचण्डलाई जति गाह्रो छ नि, केपी ओलीलाई मतलबै छैन। ऊ त हिजो राजाकालमा पनि तपाईँको मन्त्री, उप प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री खाएका मान्छेहरू हुन्। यिनीहरू जस्तो तपाईँको जता मल्खु उता ढल्कु भन्ने चरित्र चाहिँ प्रचण्डको देखिँदैन।
तर अहिले सेन्टिमेन्ट क्याच गर्न स्ट्याटस लेखे होइन, ठोकिदिए।
सेन्टिमेन्ट क्यास गरेको होइनन्, गणतन्त्रलाई बचाउन उनको प्रयासहरू हुन्। उनी फेरि आफ्ना कम्युनिस्टहरूलाई एकीकृत गराउँदैछन्। यो प्रयास नगरे हुन्छ प्रचण्डले। हामी यो देशमा शिरपेचलाई स्थापित गराउँछौँ, ढुक्क हुनुहोस्। राष्ट्र हामी स्थापित गराउँछौँ र यो राष्ट्रको निर्माताका सन्ततिलाई हामी राष्ट्र प्रमुखको रूपमा ल्याउँछौँ। जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखमा हामी आउनुहोस्, यसमा हातेमालो गरौँ। तपाईँलाई टिक्न दिँदैन नि यो अपराधीहरूले प्रचण्डजी। यी अपराधीहरूले हिजो राजाकालमा शासन गरेर राजा बदनाम गराए, आज गणतन्त्र कालमा शासन गरेर तपाईँलाई बदनाम गराउँदैछन्। जनतामाथि झुटोलाई तपाईँको चर्को चर्को स्वरमा साँचो बनाएर अर्को 10 वर्ष फेरि यिनीहरू राज गर्छन् र तपाईँको राजनीति भविष्य सकाउँछन् यिनीहरूले। त्यसकारण यो देशमा साँच्चै मिल्नुपर्ने हो भने राजावादी र माओवादी मिल्नुपर्छ जस्तो लाग्छ मलाई। यो बिचको काङ्ग्रेस र एमाले वादी छन् नि, यिनीहरू जता मल्कु त्यता ढल्कु। माओवादीसँग मिले राजा समाप्त पारे, बुझ्नुभयो नि। अब काङ्ग्रेस एमाले मिलेर फेरि माओवादी समाप्त पार्न खोज्दैछ। संविधान सभाको पहिलो चुनावपछि पनि प्रचण्ड सकाएकै हुन् यिनीहरूले। यिनीहरूले भोलि पनि त्यही गर्छन् प्रचण्डजी।
अहिले पनि त प्रचण्ड कुर्सी नपाएर छटपटाएका त हुन् नि, भोकाएको उडुस जस्तो कुदेका कुदै छन्।
हो, यो हुनसक्छ, यो हुनसक्छ।
कुर्सी पाएपछि त उहीँ पुग्ने हुन्, गठबन्धन गर्छन्।
सुन्नुहोस् न, काङ्ग्रेसभित्रै पनि कुर्सीको लडाइँ सुरु भएको छ त। एमाले र काङ्ग्रेसमै लडाइँ सुरु भइसक्यो थियो बिआरआईलाई लिएर, भएन र? अनुदान हो भन्ने सङ्केत गर्न खोजेका छन् केपी ओली। काङ्ग्रेसले यो ऋण सहेको हो भने कुनै हालतमा मान्दिनँ भनिसक्यो त। सरकारले तपाईँको अन्तिम ढुलमुलमा ढल्ने अवस्थामा पुगिसकेको। केपी ओलीको यो रवैया र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले केपी ओली सरकार पनि लामो समय जान सक्ने सम्भावना छैन, किनभने केपी ओली आफैले भाषण गरेर भनेको छ 18 महिनापछि अब म शेरबहादुर देउवाजीलाई सुम्पिन्छु। यो पटक पटक यो बोल्नुको मतलब के हो भने मेरो सरकार कुनै पनि बेला ढल्न सक्छ, त्यसकारण तपाईँको देउवालाई आश्वस्त पार्न खोजेको हो नि त। किन भन्नु पर्यो? एकचोटि लिखित सम्झौता भइसकेको छ, त्यसपछि सधैँ प्रधानमन्त्रीले यही कुरो बोल्नुको मतलब के हो भन्दाखेरि काङ्ग्रेस एमाले पनि गम्भीर सङ्कट आइसकेको छ, बुझ्नुभयो नि।
होइन, सरकार ढल्दैमा जनतालाई के फाइदा?
त्यसमा त त्यो त मेरो प्रश्न हो तपाईँलाई, त्यो मेरो प्रश्न हो तपाईँलाई।
यिनीहरू आउने हुन्।
यी सरकार कालो गए त्योभन्दा महाकालो आउँछन्, अपराधी गयो भने, चोर गयो भने डाका आउँछन्, देश र जनतालाई त वितण्डा मचाउँछन्, विनाश मात्रै गरिरहेछन् अहिलेसम्म। हो, यस विरुद्धको हाम्रो आवाजहरू हुन्। कहिलेकाहीँ यी आवाजहरूले पनि तपाईँको नेपाली जनतालाई जागरण गर्ने कामहरू गरेको म चाहिँ वास्तवमा हामीले यो चालेको अभियानमा हामी आफैले आफूमाथि प्राउड गर्छौँ क्या, घमण्ड गर्छौँ।
अब बालेन शाहमाथि फेरि घेराबन्दी सुरु भयो।
केही त हजुर
कार्यपालिका बैठक त हेर्नुभयो होला, महानगरको वडाध्यक्षहरू झ्यारप्प लाएर घेरेको देख्नु भएन?
हेर्नुहोस् त, त्यो एमाले कार्यकर्ताहरू बोलेको, त्यो एमालेको केपी ओलीको ठाडो निर्देशमा बोलेका हो तिनीहरूले। तिनीहरूलाई थाहै छैन तिनीहरूको दिनगिन्ती सुरु भयो भनेर। जो बोल्दैछ नि वडा सदस्य जित्दैनन्, हेर्दै गर्नुहोस् न, हेर्दै गर्नुहोस् न। एउटा वडामा त रासोपाले लगिसक्यो होइन,
एमालेलाई त्यो फाइनको त्यो चिट थमाउन काट्न कसले अधिकार दियो भनेर चुनौती दिए, च्यालेन्ज दिए।
त्यति पनि अध्ययन नगरेर नपढ्ने बेकुफहरू सबै गुन्डा फटाहरूलाई मात्रै नियुक्ति गराएर छ नेकपा एमाले। त्यति पनि कानुनले दिएन, नदिएको भए एमाले किन झुक्यो त? किन झुक्यो त? तिर्यो होइन त्यो फाइन?
तिर्दैन भने, नतिर्ने भने
मैले तिर्यो भन्ने सुनेको छु, भित्रभित्र, बाहिर मात्रै यिनीहरू फलायो, तिरिसक्यो भन्ने सुनेको छु। र यो तिरेन भने यो तिराएरै छोड्छ, पानी मुनि गए पनि बालेन छोड्दैन यो केसमा।
त्यो फाइन काट्नु भनेको लोकतन्त्र गणतन्त्र विरोधी अरे, गणतन्त्र विरोधी मुर्दाबाद भनेर नारा लगायो वडा अध्यक्षले।
अनि केपी ओलीले दमकमा उनी विरुद्ध नाराबाजी लाउने थिए जनतालाई जुन थुनाए यो चिसो काल कोठरीमा, त्यो चाहिँ मुर्दाबाद होइन रे। ए राजजी, राजनीतिको नाममा गुन्डाहरूलाई मात्रै पालेका छन् केपी ओलीले, र जो राजनीतिक छन् तिनलाई पनि गुन्डागर्दीमा आए भने मात्रै संरक्षण गरेका छन् र पोजिसन दिएका छन्, बुझ्नुभयो नि। अब एउटा बौलाले त के बोल्यो भने एमालेको नेताले विद्युत प्राधिकरण नै खारेज गरेर सरकार मातहतमा ल्याउनुपर्छ भन्थ्यो।
प्राधिकरणै खारेज गरौँ भने मन्त्री त गएर उही अफिस खडा गरेर कार्यालय
रोड रोडमा तपाईँको रोड रोडमा त्यो पोल पोलमा सबै लेखाउने एउटा मन्त्री छ नि, पूर्व मन्त्री, उसले बोलेको कुरा हो यो।
रघुवीर महासेठ, रघुवीर महासेठ।
कसैलाई बाँकी राखेको छ केपी ओलीले? जनताको नजरमा काम गरेकाहरू कुलमान घिसिङ, बालेन्द्र शाह, हर्क सामाङ राई र हामी जस्तो आवाज उठाउनेहरू दुर्गा प्रसाई, यी सारालाई तपाईँको सत्ता र शक्तिमा आउने बित्तिकै अप्ठ्यारोमा पारेछ कसले? केपी ओलीले। हिजो प्रधानमन्त्री 18 महिना त प्रचण्ड भएको थियो त, यो अप्ठ्यारोमा त पारेको थिएन नि त। गो अहेड कुलमान घिसिङ भनेर भने। राजजी, the big लाईलाई यति राम्रोसँग तपाईँको प्रयोग गर्छ नेकपा एमाले। संसारको सबैभन्दा झुटोलाई चिच्याइ चिच्याइ तपाईँको साँचो बनाएर नेपाली जनतालाई उल्लु बनाएर चाहिँ केपी ओली र नेकपा एमाले। त्यसको ज्वलन्त उदाहरण के हो थाहा छ? केपी ओलीको कारणले नेपालमा लोड सेडिङ मुक्त भयो भनेर टिकटकहरूमा, सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको देख्छु म।
आयो तपाईँको दरबार मार्गको अस्तिको कार्यक्रममै नि बोलेको थियो त ईश्वर पोखरेलहरूले, शङ्कर पोखरेलहरूले।
यसो त्यसको मुख हेर्नु न, तपाईँ हेर्नु त्यसको मुख एकचोटि, त्यसको बोलीमा, त्यसको त्यो हाउभाउमा कहीँ पनि सत्यता देखिन्छ? जसरी चोरले तपाईँको म इमान्दार छु भनिराख्छ राख्दाखेरि नि हेर्दै हाउभाउले नि ऊ चोर देखिन्छ नि, ठ्याक्कै त्यही देखिरहेको थियो त्यहाँ। कुलमानले लोडसेडिङ मुक्त गरेका, कुलमा नियुक्ति गरेको ऊर्जा मन्त्रीको हिसाबले जनार्दन शर्मा, अनि यसलाई एगेन नियुक्ति गर भनेर निर्देशन दिएको प्रचण्ड।
देउबाले पनि ल्याएका हुन् त्यतिखेर त।
सुन्नु न, देउवाले पनि ल्याएका हुन्, सहयोग त फेरि प्रचण्डको थियो नि। देउवालाई त प्रचण्डले तपाईँको सहयोग गरेर काङ्ग्रेस एमालेको सरकार थियो नि त, ए काङ्ग्रेस र माओवादीको। अब पहिलोचोटि ल्याउँदाखेरि कहाँ देउवा थिए त? पहिलोचोटि ल्याउँदाखेरि त एक्लो प्रचण्ड मात्रै थिए।
दोस्रो कार्यकालमा ल्याउँदाखेरि हटाइसकेपछि।
दोस्रो कार्यकालको कुरा मैले त्यही त भन्दैछु। अनि अहिले आएर हेर्नु त फलाकेको झुटो हेर्नु त, the big लाइलाई यति ठुलो तपाईँको एउटा हुन्छ नि, नेपाली जनतालाई के बनाएका छन् थाहा छ केपी ओलीले? सबै जनताको तपाईँको यो रौँ कपालहरू सबै उखालिदिए। रौँ उखालेपछि त जनता तालु भयो नि त। अनि दाना फालेर एउटा एउटा मासुको चोक्टा फालेर अनि पछि लगाए क्या, ठ्याक्कै हिटलर पालाले। हिटलरले एउटा ठुलो सभामा नि, महासभामा रातो भाले एउटा कुखुरा लिएर गएको थियो अरे के, कुखुरा लिएर गए। जनता कस्ता हुन् भन्ने उदाहरण दिएको त्यसले। सुन्नुहोस्, हिटलरले
अब बोल्न छोडिदिउँ, आखिरी अब 84मा उनीहरू नै आउने हुन् जितेर। बोलेको अर्थै हुँदो रहेछ मनोज सर सामाजिक सञ्जालमा।
बोल्नुपर्छ र जनतालाई जगाउनुपर्छ। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। एउटा महासभामा सबै बसेर हिटलर अन्तिममा पुगे, अनि त्यो सभामा कुर्सीमा बसेनन् उनी, जहाँ स्पेस खाली ठाउँ थियो त्यहाँ गएर रातो भाले लिएर गएको थिए। त्यो रातो भालेलाई प्वाख उखाल्दा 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 सबै ह्वाङ्गै, अब शरीर प्वाख सबै उखेले, कुखुराको शरीर मात्रै बाँकी भुइँमा छोडिदिए। त्यसपछि मकै छोडाएर दाना पट्ट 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 भराङमा छोड्दै छोड्दै उनी आफ्नो कुर्सीसम्म जाँदाखेरि त्यो भाले जसले उसको छाला त्यो प्वाख नोचेको थियो, उसले मकैको दाना फालेको कारणले उसकै पछि पछि लाएर उहीसँग गयो। नेपाली जनताहरू ठ्याक्कै त्यही हुन् भन्ने मलाई सङ्केत लाग्छ कि जनताको रौँ बेचिसके नेपाली नेताहरूले, केपी ओलीले, शेरबहादुर देउवाहरूले शून्य ऋणबाट नेपाललाई अहिले 26, 25, 26 खरब ऋण बनाइसके, जन्मिँदै 1 लाख ऋण लिएर जन्मिने भइसके नेपाली जनताहरू। यो बनाएको सबै यही नेताहरूले हो। तर यही नेताहरूको पछि नेपाली जनता लागेको छन्, ठ्याक्कै हिटलरको रातो भाले जस्तो भएको छ।
बोलेको के अर्थ हुन्न रहेछ नि त। अब मिसन 84मा पनि काङ्ग्रेस एमाले नै हालिमुहाली हुन्छ, ठुलो पार्टी हुन्छ।
हुँदैनन् यिनीहरू, बढारिन्छन्। यिनीहरूको अन्तिम ठाउँ भनेको जेल हो। त्यो जेल पनि यस्तो कष्टकरमय हुन्छ, फाँसी दिइँदैन यिनीहरूलाई। यिनीहरूको अन्तिम ठाउँ भनेको जेल हो। जेल पनि यति कष्टकर हुन्छ कि यिनीहरूलाई जिउँदै फर्मालिन जस्तोमा राखेर, सोकेसमा राखेर देशद्रोहीहरूलाई टिकट काटेर नेपाली जनतालाई देखाइन्छ, यो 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 काण्डको द्रोही यो हो, यो यो काण्डको द्रोही यो हो, यो यो काण्डको द्रोही यो हो भनेर। यस बिचमा कोही मरेर तपाईँको उसका कङ्काल पनि बाँकी छन् भने त्यसलाई पनि झिकेर ल्याएर सजाय दिन्छन्। त्यो दिनुपर्छ। त्यही नै नेपालीको एउटा परिचय हो क्या, वीरताको परिचय त्यो गरिन्छ। हामी मरिसकेका छैनौँ, हामी गलिसकेका छैनौँ, हामी थाकेका छैनौँ राज्य। हाम्रो अभियान जारी छ र जनता जगाउँदैछौँ। हेर्दै गर्नुहोस् न, 84ले यिनीहरूलाई देखाउँछ। सकेसम्म हामी 84 त आउनै दिँदैनौँ। आयो भने पनि सडक मार्फत होस् वा चुनाव मार्फत होस्, यिनीहरूलाई त विस्थापित गरिन्छ गरिन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।